यो चाहिँ हाम्रो मूल घर हो। म चाहिँ अहिले मूल घरमा छु। यहाँ चाहिँ मेरो बज्यू बस्नुहुन्छ। मेरो बज्यू चाहिँ चामल केलाउँदै हुनुहुन्छ क्या अहिले 91 वर्षको उमेरमा पनि चामलको बिया टिप्दै हुनुहुन्छ। देख्नुहुन्छ भनेको, देख्छु नि, म आफै केलाउने हो भन्दै हुनुहुन्छ क्या। अनि त्यही भएर खुसी लाग्छ, किनभने 91 वर्ष भनेको कम समय होइन नि त। त्यो समयलाई कल्पना गर्दा हामी त 91 त कहाँ हो कहाँ हो नि, त्यति समय टिक्नै सक्दैन। अनि यो चाहिँ हाम्रो मूल घर हो। यहाँ चाहिँ पिपी बस्नुहुन्छ। यहाँ चाहिँ मेरो देदे, निनी, पापा, मेरो फोफूहरू जन्मेर हुर्किनु भएको। अनि यही घरमा म पनि जन्मेर हुर्केर यत्रो भइसकेँ होइन। यो चाहिँ हाम्रो धेरै पुरानो घर हो। अनि यहाँ घरको वरिपरि कस्तो राम्रो सिन क्या, एकदम खुसी लाग्छ। अनि हाम्रो बज्यूले चाहिँ अनि हामीलाई खाजा बनाउँछ क्या, आलु उसिनिदिनु भएको अरे हामीलाई। अनि हामी चाहिँ भित्र पसेर आलु खाँदैछौँ। बज्यूले आलुसँग खाने खोर्सानी पनि बनाइदिँदै हुनुहुन्छ। हामीले चाहिँ आलु पनि खायौँ। हाम्रो बज्यू यति उमेरमा पनि हेर्नु, हामीभन्दा यति धेरै स्ट्रङ हुनुहुन्छ। 91 वर्षको उमेरमा पनि अझै आँखा देख्नु भनेको त ओ my God, हामी त त्यो कल्पनै गर्न सक्दैन कि। आफ्नो काम आफै गर्नुहुन्छ अहिलेसम्म। हामीले गरेको कुनै काम पनि मन पराउनुहुन्न कि। आफ्नो लागि खाना आफै बनाउने अनि उहाँको हर कामहरू चाहिँ आफै गर्नुहुन्छ कि। सुँगुर पाल्नु भएको छ, सुँगुरलाई चारो दिने, यहाँ त्यहाँ सबै आफै गर्नुहुन्छ। एकदमै धेरै खुसी लाग्छ क्या, बज्यू यति धेरै स्ट्रङ हुनुहुन्छ नि त, त्यही भएर।
चप्पल चाहिँ किन नलाउनु भएको? जुत्ता? त्यो चाहिँ कसले बनाइदिएको रे?
विमल।
यो खडा बज्ने रहेछ।
कसले सिकायो तपाईँलाई?
बोजू आफै सिक्नु भएको।
म आफै सिकेको।
वा, कति राम्रो बजा बोजूले।
राम्रो छ?
बोजू हाम्रो घर आउन। बोजूलाई हाम्रो घर बोलाउनु न।
हाम्रै बोजू हो नि त अनि।
र हरलाई पनि छेक्न नसक्ने मेरो छोरीलाई चाहिँ डोको बोक्नु पऱ्यो कि। अनि मान्छेभन्दा ठुलो डोको बोकेर हिँडिराखेको छ क्या। उसलाई डोको बोक्न नआएर त्यहाँ पुरा